अहिले नेपाली राजनीतिमा सुनिरहेको नाम भनेको गगन थापा र बालेन शाह अनि रवि लामिछाने। म रवि लामिछानेसँग भन्दा पनि रवि लामिछानेलाई छुट्टै उसको उहाँको अब आफैमा सहकारी ठगी होइन भन्ने प्रक्रियामै त्यो प्रमाणित गर्दै उहाँको त्यो दिनचर्या गइरहेछ। सो म अरू दुईजनालाई चाहिँ मेरो एउटा प्रश्न छ क्या, बालेन शाहलाई र गगन थापालाई। ओके, गगन थापा विद्यार्थी युनियनको महामन्त्री हुँदा होस्, स्वास्थ्य मन्त्री हुँदा होस् वा विपक्षमा हुँदा होस्, उहाँको आवाज, उहाँको काम र उहाँको जवाबदेहिता हामीले सुनिरहेका हौँ र उहाँ सबैले चिनिरहेको पात्र हो। र यसै गरी 2079 साल अघिसम्म बालेन शाहलाई एउटा रबातमा अथवा तपाईँको ऱ्याप इन्डस्ट्रीमा या अथवा हिपहप कम्युनिटीले मात्र चिनिरहेको, तर त्यसको 2079को स्थानीय निर्वाचनमा जितेदेखि अथवा निर्वाचनकोमा लागेदेखि प्राय आम सबै नेपालीहरूले चिनिरहेको नाम पनि बालेन शाह हो। र यी दुई व्यक्ति अहिले फरक फरक पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवारीमा छन्। गगन थापाले त विशेष महाधिवेशन गराएर उहाँ पार्टी सभापति नै हुनुभएको छ र बालेन शाह भने रासपाका प्रधानमन्त्रीका क्यान्डिडेट भएका छन्। सो यसै प्रसङ्गमा अब मेरो प्रश्न चाहिँ कहाँ आउँछ भनेदेखि उहाँहरूले अब भिजन अथवा तपाईँको निर्वाचनमा कसरी जाने भन्ने प्रक्रिया अथवा निर्वाचन पछि जितेपछि के गर्ने भनेर आचार संहिताका आधारमा रहेर एउटा अब आफ्नो योजनाहरू त निकाल्ने भन्नुभएको छ। त्योभन्दा फाल्टो प्रश्न के छ भने बालेन शाहले जुन 2079को स्थानीय तह अघि गरेका जुन बाचा थिए तीमध्ये कति पर्सेन्ट काम कम्प्लिट भए, कति पर्सेन्ट भएनन्, वाइ किन भएनन् त, के कारण थिए अथवा के के अवधिले यो यो काम भएनन्, अब आउने काम यो यो भयो भने म यसरी गर्छु भनेर एउटा भनेदेखि अझै आम जनतामा लोकप्रियता हुने थियो भन्ने कुरा हो र अझै हामीलाई पनि भोट हाल्न सहजता हुने थियो भन्ने कुरा हो। र यसै गरी अर्को गगन थापाको पनि भिजन अलिकति एक्सप्रेस गरेर र त्योभन्दा फाल्टो फाल्टो एउटा उहाँलाई के प्रश्न हो भने अथवा के गर्ने हो भनेदेखि चाहिँ जसरी हामीले त्यो 2000 अस्तिको जेनजी आन्दोलन देखाएका थियौँ भदौ 23 र 24 गतेको, 24 गते जुन शेरबहादुर देउवाको घरमा र अर्को ऊर्जा मन्त्रीका घरमा देखिएको पैसा थिए र ती पैसामध्ये देउवाले जुन पैसा एआई भन्नुभएको थियो, एआईबाट देखाइएको हो, त्यो पैसा फेको भनेको ठाउँमा उहाँले IT एक्सपर्टलाई राखेर अथवा IT एक्सपर्टलाई हुन्छ कि कसलाई इमेज देखाएर त्यो पैसा पैसा हो अथवा र त्यो एआई होइन, यसको जवाबदेही त दिनुपर्छ र यसलाई छानबिन गर्नुपर्छ भन्ने हो भनेदेखि अनि उहाँलाई अझै मानिसहरूले मान्ने थिए र उहाँलाई अझै भोट दिन मानिसहरूले रुचाउने थिए भन्ने मेरो यति भनाइ हो। र अब आउने आम निर्वाचनमा हामीले मतदान गर्दाखेरि मानिस हेरेर मतदान गरौँ। मैले बार बार भनिरहेको छु, नयाँमा सबै राम्रा छैनन्, पुरानामा पनि सबै चोखा, सबै भ्रष्टाचारीहरू अथवा सबै खराब नहोलान्। मानिसलाई हेरेर नीति नियम बनाउन सक्ने, एकदम अर्थशास्त्र केलाउन सक्ने व्यक्तिलाई छानेर मात्रै भोट हाल्नु होला भन्न चाहन्छु। हस्, धन्यवाद।